देशमा सङ्घीयता लागू भए पश्चात उद्योग व्यवसाय गर्ने जनतामाथि सङ्घ, प्रदेश र स्थानीय तीनवटै सरकारले कानुन बनाई कर असुल गरिरहेको छ। कर नतिरे दण्ड जरिवानाको पनि सजाय व्यवस्था गरेको छ। झन दण्ड जरिवानामा चाहिँ दोब्बर तेब्बर बढी कर लिने गर्दछ। उद्योग व्यवसाय गर्नु छ भने सबैलाई कर नतिरी धरै छैन। स्थानीय सरकारको करको प्रकृति हेर्दा व्यापार घाटामा होस् कि नाफामा सरकारलाई मतलब रहेन। खालि के कुरामा ध्यान दिएको छ कि तपाईँको व्यवसाय कति लाख वा करोडको व्यवसाय हो, सोही अनुसार फिक्स रेटमा कर तिर्नै पर्छ। व्यवसाय गर्दा तीन ठाउँमा दर्ता गर्नुपर्ने, नियमित रूपमा तीनवटै ठाउँमा नवीकरण गर्न सधैँ सम्झिरहनु पर्ने, नवीकरण गर्दा पनि घुस दिनुपर्ने, प्रशासनिक झमेलाका कारणले व्यापारीहरू सधैँ आतङ्कित हुने गरेको महसुस गर्दछन्। राष्ट्रको लागि पनि यो व्यवस्था प्रगतिशील नभएको देखिन्छ। समग्र राष्ट्रको हित हेर्ने हो भने यो प्रशासनिक खर्च र झमेला मात्रै बढाउने देखिन्छ। बरु जति कर उठाउनु छ त्यति वान डोर पोलिसीबाट उठाई व्यवसायीलाई व्यवसाय स्तरोन्नति एवं सिर्जनात्मक कामका लागि प्रेरित गर्नुपर्ने देखिन्छ। यस्तो परिप्रेक्ष्यमा नेपालमा तीन तहको सरकारलाई कर तिर्ने शासकीय व्यवस्थाप्रति विचार एवं धारणा हेरौँ। इटहरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष जीवन पराजुली भन्नुहुन्छ, व्यवसाय गर्दा तीन ठाउँमा कर तिर्नु परिरहेको छ। तीनवटै ठाउँलाई एउटा प्रणाली बनाएर एकै ठाउँमा कर तिर्नु पर्दा व्यवसाय गर्न सहज हुन्थ्यो। सरकारको नीतिमा तोकेको करमा एकता छैन। स्थानीय तहमा एकै किसिमको कर नभएर विभिन्न किसिमको करहरू छन्। एकै किसिमको कर बनाउन पाए हुन्थ्यो। धोबी उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्यारचन्द चौधरी भन्नुहुन्छ, तीन ठाउँमा कर तिर्नु पर्दा व्यापारीहरूलाई ठूलो मार्का परेको देखिन्छ। सानो व्यवसाय गर्नेहरूले तीन ठाउँमा कर तिर्नु पर्दा अफिसमा गएर केही छुट गरिदिनु भनेर आग्रह गर्नु परिरहेको छ। नगरपालिकामा जाँदा कर तिर्नै पर्छ भन्नुहुन्छ। एकै ठाउँमा कर तिर्दा व्यवसाय गर्न सरल हुनेछ। इनरुवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष वीरेन्द्र कुमार शाह भन्नुहुन्छ, कर तिर्ने प्रक्रिया एकै ठाउँमा नभएर धेरै ठाउँमा जानुपर्ने, सरकारलाई एकै ठाउँमा कर तिर्नुपर्ने व्यवस्था बनाउनुपर्छ भनेर भनिरहेका छौँ। उद्योग व्यवसाय व्यापारीहरूलाई तीन ठाउँमा कर तिर्ने झन्झटबाट बचाउन हामी सरकारलाई आग्रह गरिरहेका छौँ। नेट अनलाइनको समय भएकोले कर तिर्ने सबै प्रक्रिया एकै ठाउँमा हुँदा व्यवसाय गर्न सहज हुनेछ। बराहक्षेत्र उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुरेन्द्र गुप्ता भन्नुहुन्छ, व्यवसाय गर्दा कर तिर्नुपर्छ, तर सरकारले तीन ठाउँमा नभएर एकै ठाउँमा कर तिर्ने व्यवस्था मिलाउँदा व्यवसाय गर्न सहज हुनेछ। तीन ठाउँमा कर तिर्नु पर्दा झन्झटिलो प्रक्रिया भएकोले समयको दुरुपयोग भइरहेको छ। यसरी तीनवटा सरकारले आआफ्नो तरिकाले कानुन बनाई एउटै व्यवसायलाई तीन ठाउँमा कर तिराइरहेको छ, जसले गर्दा आम व्यवसायीमाझ ठूलो असन्तुष्टि पैदा गरेको देखिन्छ।